प्रथम त यो च्यानलका जति पनि हाम्रा भाइहरू हुनुहुन्छ तपाईहरूलाई धेरै धेरै शुभकामना र हाम्रा जति पनि आज यो च्यानल हेरेर बस्नुभएका गोर्खा जाति माटो प्रेमी मेरा जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ सबैलाई पनि मेरो गोर्खे अभिनन्दन दिँदै, विशेष के भने योपालिको चुनाव यो एउटा हाम्रो जातिको लागि एउटा चुनौती हो। यसलाई हामीले चुनावको रूपमा, चुनाव त आउँछ जान्छ, हामीले कति वर्ष चुनाव लडिसक्यौँ र योपालि जुन चाहिँ सुस्तीको कुरा हजुरले गर्नुभयो, एक्चुअली सुस्ती चाहिँ के भएर भयो भने अब हाम्रो हिजो अस्तिसम्म हाम्रो अध्यक्ष महोदयले धेरै कसरत गरिराख्नु भएको थियो, किनभने हामी चाहिँ योपालि क्षेत्रीयता बचाउँ, क्षेत्रीयता पार्टीसँग मिलेर हामी लडौँ भनेर हाम्रो अध्यक्ष महोदयले आइजिजिएफसँग पनि कोसिस नगरेको होइन, यहाँ अरू विभिन्न क्षेत्रीय पार्टीसँग पनि कोसिस नगरेको होइन, जेएनएलपीका कार्यकर्ताहरूसँग पनि कोसिस नगरेको होइन। तर अब कतैबाट पनि उहाँलाई अब उहाँहरूले हामीसँग खालि वचन मन राख्ने काम मात्रै गर्नुभयो। आइजिजिएफले पनि हुन्छ तपाईँलाई भन्ने, हामी एकदम मिल्नुपर्छ भन्ने, तर मिटिङमा एकदमै ढिलाइ गरिदिने, नआउने, अध्यक्षलाई पर्खाएर राख्ने, अब यस्तो कतिवटा क्रिटिकल कुरोहरू क्षेत्रीयता पार्टीभित्र भएको छ नि त। त्यसले गर्दाखेरि अब आज हामीले हाम्रो यहाँको क्षेत्रीयता बचाउनुको लागि मात्र नभएर हामीले हाम्रो जातिको मुद्दालाई पनि त बचाउनुपर्छ। आज यो जातिको मुद्दालाई बचाउनुको निम्ति त हामी काहीँ न काहीँ त एलायन्स हुनुपर्छ, किनभने हामी टिएमसीसँग त एलायन्स गर्न कुनै हालतमा पनि सक्दैनौँ। किनभने त्यो 2017मा हामीलाई जुन प्रकारको जातिमाथि भएको आघात हामी कहिले पनि भुल्न सक्दैनौँ। हेर्नुहोस् कतिजना शहीद बनाए, आज ती शहीदहरूको परिवारले के भोगिरहेको छ। आज तान्त्रिक मोर्चाका जति पनि हाम्रा दाजुभाइहरू छ उहाँहरूले कुन प्रकारले यो हाम्रो उनीहरूले आफ्नो पार्टी बनाए भन्ने कुरो त हामी सम्पूर्ण जाति पक्का गोर्खा जो चाहिँ आफ्नो छातीमा गोर्खा लेखेर आएको व्यक्तिहरूलाई त थाहा छ नि त। र प्रजातान्त्रिक मोर्चा र टिएमसी चाहिँ हाम्रो लागि घातक हो। अब किनभने हेर्नुहोस् अहिले पनि हामीलाई क्षण क्षणमा प्रजातान्त्रिक मोर्चा र टिएमसीले मारेको जतिको भइरहेछ। घरि 5 डेसिमलको कुरा ल्याउँछ, घरि के को कुरा ल्याउँछ। अब हेर्नुहोस् त, अन्त हामीले कहाँ चाहिँ गर्नुपर्ने त? अन्त अन्तमा गएर अब हामीले हाम्रो क्षेत्रीयता बचाउनु, हामीले हाम्रो जातिको मुद्दा बचाउनु, आज हाम्रो भविष्य भावी लागि त बीजेपीसँग सम्मिलित हुनु पर्यो, बीजेपीलाई हामीले सहयोग गर्नु पर्यो। फेरि के जस्तो मात्रै इन्टरलोकेटर आयो, इन्टरलोकेटरले बित्थाको अफवाह भन्ने कुरा गर्दै थियो। हिजो अस्ति मात्र हाम्रो सदनमा इन्टरलोकेटरले राखेका कुराहरू सत्य रहेछ कि असत्य रहेछ भन्ने कुरो त्यो त यहाँको बुद्धिजीवी सबहरूलाई थाहा भयो नि त। र इन्टरलोकेटरले त आफ्नो काम गरेरै गएको यहाँ देखियो नि त। अब उसले गरेको काममा अब हाम्रो चाहिँ केही दायित्व छैन त, हामीले केही नगर्नु त? अन्त हामीले खालि राजनीतिक मात्रै गरेर यहाँ हुन्छ त? बाँदरे बुद्धि गरेर त भएन नि त। आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बनाउनु नदिने बाँदरे बुद्धि त हामीले गर्नु भएन नि त। र हामीले आफ्नो घर चाहिँ कसरी हुन्छ घरेरी चाहिँ बचाउन। आज कमानवासीको स्थिति के छ? हर बोनसको टाइममा माग्ने जस्तो हिँड्छ, यो कुरो सबैलाई सर्वविदितै छ। कमानवासीको जमिनको आज केही सुरक्षा छैन। पहिला हामीलाई कमानको लु त यत्रो ठुलो टिएमसी आज प्रजातन्त्रले कुरा गर्छ भने हामीलाई यो हाम्रो जति पनि भूभाग थियो त्यो भूभागको स्वामित्व उहाँहरूले बनाइदिएको भएदेखि हामी किन बीजेपी हो नि, बीजेपीले हामीले यत्रो वर्ष भुलायो नि त, त्यो हामी चाहिँ मान्छौँ नि त। तर टिएमसीले पनि हामीलाई के चाहिँ गर्यो त कमानवासीको लागि? त्यो पनि त छ। अनि त्यसले गर्दाखेरि हामीले सोच्नुपर्ने कुरा चाहिँ के छ भने हेर्नुहोस्, यो आउँदो चुनाव छ, हामीले चुनावमा बीजेपीलाई सघाएका छौँ, हामी खुल्ला सघाएको छौँ, हाम्रो कुनै स्वार्थ छैन। स्वार्थ छ हाम्रो जातिलाई यत्रो वर्ष केही नगरे पनि अब यो चुनाव पछि चाहिँ हाम्रो बीजेपी सरकारले केही कुछ गर्नुपर्छ र गराउनु पनि पर्छ भनेर चाहिँ हामी योपालिको चुनाव चाहिँ बीजेपीलाई खुलेआम हामी सघाउने आज हाम्रो प्रथम यो एउटा चुनावी सभा राखेका छौँ। भोलिदेखि हामी गाउँ गाउँ जाने, घर घर जाने, बीजेपीलाई किन भोट हाल्नुपर्ने भन्ने कुरा। र योपालि हाम्रो बीजेपीबाट जुन चाहिँ सोनाम लामा उठ्नु भएको छ उहाँलाई हामी एकदमै एकदमै धेरै मात्रामा धेरैभन्दा धेरै भोट दिएर विजय गराउने हामीले एउटा वचन पनि उहाँलाई हामी दिँदछौँ। र अर्को कुरो के छ यहाँ भन्दाखेरि बीजेपीको भित्र कलहको कुरा अघि हजुरहरूले गर्नुहुँदै थियो, त्यो उहाँहरूको व्यक्तिगत हो, त्यसमा हाम्रो केही पनि छैन।
अच्छा, तपाईँहरूले यसो भनिरहँदाखेरि बीजेपीका शीर्षस्थ नेताहरूले अगुवाई गोर्खाल्यान्डको मुद्दामाथि चुनाव नलड्ने भन्ने खालको बयानहरू पनि आइसकेको छ।
अनि यो सङ्कल्प पत्र अवश्य पनि चुनाव अघि रिलिज होला भाजपाको पनि, र त्यसमा चाहिँ तपाईँहरूको टेक चाहिँ के हुनुपर्छ? सङ्कल्प पत्रमा यो पिपिएसको कुरा लगभग हराइसकेको अवस्था छ। अब यो पिपिएसमाथि भाजपाले काम गर्नुपर्छ भन्ने तपाईँहरूले दबाब सृजना गर्नुहुन्छ कि हुँदैन, कि त पार्टीको हाइकमान्डबाट हुकुम आयो हामी स्वत मान्छौँ भन्ने खालको हिसाबले जानुहुन्छ?
होइन, त्यो कहिले पनि हुँदैन। हामीले पार्टीको हाइकमान्डलाई सर्वोपरि गरेर योपालिको भोटमा हामी महकुमाले सघाएका छैनौँ। हाम्रो टेक छ, यो पिपिएसको पनि छ, यो भाजपाले दिएको 11 जनजातिको वचन पनि छ। यहाँ सम्पूर्ण आज यहाँ जतिवटा भाजपाले दिन्छु भन्ने कुराहरू अहिलेसम्म नदिएको कुराहरू किन, त्यो विषयहरू पनि छ। क्षेत्रीयतालाई आज मास्ने काम यिनीहरूले कसरी गर्दैछ त्यो पनि हामीले राख्यौँ र सबै राखेर नै हामीले केन्द्र अध्यक्षलाई यो कुरोहरू राखेर हामी योपालि सघाउनुपर्छ भन्ने पनि एकदमै तपाईँले अब दोबारा चाहिँ हामी सायद यो कुरो नहोस्, नदोहोरियोस् र योपालि पनि हामी योपालि त हामी बिजेपीसँग त साँठगाँठ त नगर्ने नै एउटा लिएको थियौँ। हजुर सबैलाई थाहा छ त, त्यहाँ हामीले विरोधै गरेको थियौँ नि त। तर अब क्षेत्रीयता पार्टीहरूको बुद्धि हेर्नुहोस् न त, क्षेत्रीयता पार्टीहरू पनि त हामी लु आउँ, किन गोजमुमोले मात्रै जातिको मुद्दा बोक्नुपर्छ त? जाति कुरा चाहिँ हामी हाम्रो मात्रै पेवा हो त? गोर्खाल्यान्ड चाहिँ हामी गोजमुमोलाई मात्रै चाहिन्छ त? पिपिएस हामीलाई मात्रै चाहिन्छ त? हाम्रो नानीहरूको मात्रै भविष्य बिग्रेको छ त? यहाँ अरू क्षेत्रीयता पार्टीहरूको चाहिँ नानीहरूको भविष्य बिग्रेको छैन, कोही पलायन भएको छैन। उहाँहरू पनि त आउनुपर्छ नि त हाम्रो ढोकामा, उहाँहरूले पनि हामीसँग टेबलमा बसेर सरसल्लाह गर्नुपर्छ कि पर्दैन भन्नुहोस् है तपाईँहरूले। आज उहाँहरूले गर्दैन भने अन्त हामीले चाहिँ के गर्नु त? हामीले त हाम्रो मान्छे बचाउनुपर्छ, हाम्रो भावी पिँढीलाई त राम्रो बाटोमा डोराउनुपर्छ। अनि त्यसको लागि विकल्प के छ? अघि नै मैले भनिहालेँ, टिएमसीले हाम्रो लागि कहिले पनि भलो चिताउँदैन, प्रजातान्त्रिक मोर्चाले कहिले पनि चिताउँदैन। जे होस् नगरे पनि राम्रो सोच राखेको छौँ भन्ने त बिजेपीले त राखिराखेको छ नि त, सदनमा पनि बार बार कुरा त राखिदिइराखेको छ नि त। अब विश्वास चाहिँ अब हामीलाई त्यही छ र बिजेपीले हाम्रो लागि केही गर्छ भन्ने विश्वास चाहिँ हामी बिजेपी माथि मात्रै छ। अब कमानलाई हेर्नुहोस् त, कमानलाई आज कमानलाई जिटिएभित्र पर्दैन भन्ने गरी, अब कमान जिटिएमा पर्दैन भने कमान चाहिँ कहाँको छ? जिटिए चाहिँ कहाँको सरकार हो? यहाँको सरकार होइन। आज भन्दै थियो अस्ति, अहिले सपार्ने कुराहरू गर्दैछ। जुन बेला बोनसको यहाँ कुरा हुन्छ, यहाँको हाम्रो कार्यवाहक जिटिए प्रमुख घरि टिस्टाको उयसमा एकदम बेल्चा बोकाएर केटाहरू त्यहाँ बोलाएर जबसम्म बोनसको कुरा पुरा हुँदैन तबसम्म उहाँ भुल्यो। न त टिस्टावासीलाई उहाँले केही गर्यो, न कमानवासीको बोनसको लागि एक वचन बोल्छ, उल्टा 1% बोनस हराउँछ, 2% बोनस हराउँछ। र यो त राम्रो होइन नि त, किनभने हाम्रो लेबरहरूले पनि बुझेको छ, लेबरहरूले बुझेको छ। धन्यवाद।